सुशिला कार्की नेपालकी प्रधानमन्त्री तथा सर्वोच्च अदालतको पूर्व न्यायाधीश हुन्। उनी नेपालको प्रथम महिला प्रधान न्यायाधीश र नेपालको पहिलो महिला प्रधानमन्त्री हुन्। प्रधानमन्त्री खड्गप्रसाद ओलीको अध्यक्षताको संवैधानिक परिषदले नेपालको सर्वोच्च अदालतले प्रधान न्यायाधीश पदको लागि उनको नाम सिफारिस गरेको थियो। कार्की न्यायपालिकाका भ्रष्टाचार विरुद्ध शून्य सहिष्णुताका लागि परिचित छिन्। उनी 2073 असार 27 देखि 2074 जेठ 24 सम्म नेपालका प्रधान न्यायाधीश थिइन्। भदौ 2082 मा भएको सरकार विरोधी जेनजी आन्दोलन चर्किएसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएका थिए, जसको परिणामस्वरूप प्रतिनिधि सभा विघटन गर्ने र पूर्व न्यायाधीश सुशिला कार्कीलाई 26 भदौ 2082 मा सरकार प्रमुख बनाउने गरी सहमति जुटेको थियो र उनले सोही दिन राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ ग्रहण गरेकी थिइन्। उनको व्यक्तिगत जीवन हेर्दा उनी आफ्नो पिताको 7 सन्तानमध्ये जेठी हुन्। उनको परिवार किसानी गर्दथे। उनीहरू विराटनगर स्थित बीपी कोइरालाको परिवारसँग नजिक थिए। सुशीलाका बुबाले उनलाई डाक्टर बनाउन चाहे पनि उनले भने अध्ययनका लागि कानुन रोजेकी थिइन्। बनारस हिन्दू विश्वविद्यालय वाराणसीमा अध्ययनरत रहँदा नेपाली काङ्ग्रेसका युवा नेता दुर्गाप्रसाद सुवेदीसँग भेट भई उनीहरूको विवाह समेत भएको थियो। उनको शिक्षा हेर्दा त सुशीलाले महेन्द्र मोरङ क्याम्पसबाट 2082 सालमा बिए र बनारस हिन्दू विश्वविद्यालयबाट 2031 सालमा राजनीतिशास्त्रमा एमए गरेकी थिइन्। त्यसपछि उनले त्रिभुवन विश्वविद्यालयबाट 2034 सालमा कानुनमा स्नातक उपाधि हासिल गरेकी थिइन्। सुशिला कार्कीको व्यावसायिक जीवनबाट हेर्दा न्यायाधीशको रूपमा देखिन्छ भने उनको व्यावसायिक जीवन भने शिक्षण पेसाबाट सुरु भएको थियो। उनले 2042 देखि 2046 सालसम्म महेन्द्र बहुमुखी क्याम्पस धरानमा प्राध्यापन गरेकी थिइन्। उनी विराटनगर स्थित पुनरादेवन अदालतको बारे अध्यक्ष समेत थिइन्। 2035 सालबाट वकालत सुरु गरेकी उनी सन् 2065 मा सर्वोच्च अदालतमा न्यायाधीशको रूपमा प्रवेश गरेकी थिइन्। सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्ति हुनुपूर्व कार्की सर्वोच्च अदालतकै वरिष्ठ न्यायाधीश बनेकी थिइन्। 2065 माघ 9 मा सर्वोच्च अदालतको अस्थायी न्यायाधीशमा नियुक्त भएकी उनी 2067 मङ्सिर 2 मा स्थायी न्यायाधीश बनेकी थिइन्। प्रधान न्यायाधीशको रूपमा शपथ 2073 असार 27 मा लिएकी थिइन्। उनले न्यायाधीश हुँदा थुप्रै चर्चित मुद्दाहरू फैसला गरेकी थिइन्। उनले विभिन्न उल्लेखनीय फैसलाहरू गरेका छन्, जुन ओम भक्त राणा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेपाल सरकार, जसलाई सुडान शान्ति सेना भ्रष्टाचार भनेर चिनिन्छ। अर्कोमा रहेको छ नेपाल ट्रस्टको कार्यालय विरुद्ध प्रेरणा राज्यलक्ष्मी राणा, जसलाई पूर्व राजकुमारी सम्पत्ति भनेर चिनिन्छ। पृथ्वीबहादुर पाण्डे विरुद्ध काठमाडौँ जिल्ला अदालत, अस्ट्रेलियामा पोलिमर बैङ्क नोटको छपाई भएको भ्रष्टाचार, काठमाडौँ तराई द्रुतमार्ग प्रकरण, सरोगी सम्बन्धी मुद्दा, जयप्रकाश गुप्तालाई भ्रष्टाचार मुद्दामा दोषी ठहर, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लोकमान सिंह कार्कीको नियुक्ति उल्ट्याउने, जयबहादुर चन्दलाई नेपाल प्रहरी महानिरीक्षक नियुक्त गर्ने सरकारको निर्णय बदर, माओवादी जनयुद्ध मैना सुनारको बलात्कारपछि हत्या भएको मुद्दा संलग्न सैनिक अधिकृतलाई जन्मकैदको फैसला, उनका असफल महाअभियोग। पूर्व न्यायाधीश रहेकै बेला सुशिला कार्की विरुद्ध तत्कालीन सत्ता गठबन्धनका सांसदहरूले अधिकार क्षेत्रमा हस्तक्षेप गरेको र कार्य सम्पादन क्षमता नभएको आदि कारण देखाउँदै महाअभियोगको प्रस्ताव दर्ता गरेका थिए, जुन असफल भएको थियो। कार्की विरुद्ध 17 वैशाख 2074 मा सत्तारूढ गठबन्धनका प्रमुख दल नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्रका 249 सांसदको हस्ताक्षरसहित महाअभियोग प्रस्ताव संसद सचिवालयमा दर्ता भएको थियो। तुरुन्तै कार्कीलाई निलम्बन भएको पत्र पनि दिइएको थियो। नेकपा एमाले लगायतका प्रतिपक्षीय दलहरूको अवरोधका कारण संसद बैठक यो विषयले सहज प्रवेश पाउन पनि सकेको थिएन। 22 वैशाखमा सर्वोच्च अदालतका न्यायाधीश शैलेन्द्र शमशेर राणाको इजलासले अन्तरिम आदेश जारी गर्दै उक्त प्रस्तावलाई निष्प्रभावी बनाएका थिए र कार्की पुनः सर्वोच्च अदालत फर्किएकी थिइन्। कार्कीको सर्वोच्च अदालतबाट बिदा। प्रधान न्यायाधीश सुशिला कार्की आफ्नो कार्यकाल सकिनु एक दिन अघि 2074 जेठ 23मा सर्वोच्च अदालतबाट बिदा भएकी थिइन्। उनको कार्यालय बुधबार जेठ 24 गते सकिएको थियो। उनले साहित्य विधामा पनि कलम चलाएका थिए। कार्कीले दुई पुस्तकहरू प्रकाशित गरिसकेकी छिन्। उनको पहिलो आत्मकथात्मक पुस्तक न्याय 2075 असोज 12मा प्रकाशित भएको थियो र उनको दोस्रो पुस्तक उपन्यास कारा मङ्सिर 2076मा प्रकाशित भएको थियो। कार्की नेपालकी प्रधानमन्त्री। 2082को जेनजी आन्दोलनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएका थिए, जसले अन्तरिम सरकारको मागलाई उजागर गरेको थियो। 3 दिनको छलफल र रस्साकसीपछि सुशिला कार्कीलाई अन्तरिम प्रधानमन्त्रीको रूपमा चयन गरिएको थियो, जसले गर्दा उनी नेपालको इतिहासमा यस पदमा रहने पहिला महिला प्रधानमन्त्री बन्न पुगेकी थिइन्। उनकै सिफारिसमा प्रतिनिधि सभा विघटन भएको थियो र उक्त अन्तरिम सरकारले 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गर्ने गरी सहमति भएको थियो। उनी नेपालको संविधान 2072 को धारा 61 को उपधारा 4 बमोजिम अन्तरिम प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गरेकी थिइन्।